नै छोटो रूपमा यो कार्यक्रमलाई सञ्चालन गर्न चाहन्छु र आजको हाम्रो यो त्रिदिवसीय अन्तर्राष्ट्रिय साहित्य संस्कृति तथा पर्यटन उत्सव एवं प्रयाग काव्य गोष्ठी 2081
यस अन्तर्राष्ट्रिय साहित्य संस्कृति पर्यटन तथा पर्याकाव्य कार्यक्रमको आजको पहिलो दिनका कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथि आदरणीय यस बर्दघाट नगरीका नगर प्रमुख शम्भुलाल श्रेष्ठज्यू, त्यसैगरी तथा संरक्षक प्रमुख संरक्षकज्यू अनि बर्दघाट नगरपालिका उपप्रमुख एवं विशिष्ट अतिथि तथा संरक्षक आदरणीय श्री रुद्रप्रकाश उपाध्यायज्यू, विशेष गरी हाम्रो निमन्त्रणलाई स्वीकार गरेर भारतका सिक्किम, लखनऊ, दिल्ली र गोरखपुरबाट पाल्नुहुने सम्पूर्ण अतिथिहरूप्रति बर्दघाट प्रज्ञा प्रतिष्ठान हार्दिक स्वागत गर्दछ। Welcome to you, welcome again and welcome to always. साथै यसै अवसरमा हाम्रो 3 दिने कार्यक्रम रहेको छ। त्यस अन्तर्गत आज पहिलो दिन हामी बुद्ध मङ्गलताल, कञ्चनगढी, वनदेवी, त्यसपछि गएर गजेन्द्र मोक्षधाम, त्रिवेणीको चाहिँ हामी अवलोकन भ्रमण गर्छौँ र भोलिको दिनमा हाम्रै बर्दघाट नगरपालिका अन्तर्गतको हाम्रो बर्दघाट नगरको शिर पिकअप बर्दघाट म्युनिसिपालिटी संसारकोट भन्ने गर्छौँ हामी। संसारकोट, सिमसार, शहीद पार्क सँगै हामी रामग्राम स्तूप रामनगर नगरपालिकामा पर्छ, त्यसको चाहिँ हामी भोलि अवलोकन गर्छौँ। पर्सिको दिन जुन अन्तिम दिन हो त्यो दिन हामी कहाँ यहाँ पोइटिक्स एउटा सिम्पोजियम छ। त्यो पोइटिक सिम्पोजियममा हामीले विशेष गरी इन्भाइरोमेन्ट सम्बन्धी हामीले कार्यक्रमहरू, कार्यपत्रहरू प्रस्तुत हुनेछन्, टिप्पणी हुनेछन् र यसरी हाम्रो कार्यक्रम समापन हुनेछ। आफ्नो अत्यन्त कार्यव्यस्तताको बावजुद पनि बाहिरबाट अत्यन्त कठोर बाटो बिग्रिरहेको अवस्थामा पनि अत्यन्त दुःखका साथ हाम्रो आमन्त्रणलाई स्वीकार गरेर यहाँ पाल्नुहुने सम्पूर्ण अतिथिज्यूहरूलाई हामी बर्दघाट प्रज्ञा प्रतिष्ठानको तर्फबाट हार्दिक स्वागत गर्दै आफ्ना स्वागत अभिमतलाई यहीँ अन्त्य गर्ने अनुमति माग्छु। हस्त धन्यवाद, नमस्कार।
लाई ब्यानर वाचन गरी कार्यक्रमको उद्घाटनका साथै आफ्ना उद्घाटनका मन्तव्यहरू सँगसँगै राखिदिनु हुनका लागि पनि म हार्दिक अनुरोध गर्छु।
हैसियतले यहाँहरूलाई हार्दिक स्वागत अभिनन्दन गर्न चाहन्छु। बर्दघाट प्रज्ञा प्रतिष्ठानले एउटा अत्यन्तै महत्त्वपूर्ण कार्यक्रम राखेर यो त्रिदिवसीय संस्कृति तथा पर्यटन महोत्सव जुन आयोजना गर्नुभएको छ, म आयोजक साथीहरूलाई पनि विशेष विशेष धन्यवाद दिन चाहन्छु। र एउटा बर्दघाटको पहिचान बढाउनको लागि, बर्दघाटको एउटा चिनारी अग्रपङ्क्तिमा लानको लागि हाम्रो बर्दघाटमा भएको पर्यटकीय क्षेत्रहरूको अनुगमन अवलोकन गर्दै यहाँहरूले यसलाई देशभरि चिनाउनको लागि, देश विदेशमा पनि चिनाउनको लागि जुन खालको यो आमन्त्रण स्वीकारेर आउनुभएको छ, म सबै अतिथि महानुभावहरूलाई विशेष विशेष धन्यवाद दिँदै यो कार्यक्रम अत्यन्तै भव्य र सभ्य रूपमा सफल रहोस् भन्ने नगरपालिकाको तर्फबाट यहाँहरूलाई हार्दिक शुभकामना व्यक्त गर्दै आफ्नो छोटो भनाइ टुङ्ग्याउँछु। हस्त धन्यवाद। जय नेपाल।
आजदेखि हाम्रो 2 दिनको चाहिँ भ्रमण, अवलोकन भ्रमण हुन्छ। यो खास गरिकन पर्यटनसित सम्बद्ध हुन्छ। हामी आज र भोलि 2 दिन हामी अवलोकन भ्रमण गर्छौँ र तेस्रो दिन पर्यावरणसित सम्बद्ध 4वटा कार्यपत्रहरू हुनेछन्, दुईटा नेपालीमा र एउटा हिन्दीमा, एउटा इङ्ग्लिसमा, अनि अरू झन्डै झन्डै 30वटा देश विदेशबाट आएका मित्रहरू, कविहरू, प्रसिद्ध कविहरू जसले पर्यावरणमा लेखिरहनु भएको छ, उहाँहरूले मात्रै स्थान पाउनुहुनेछ। उहाँहरूलाई त्यसरी नै आमन्त्रण गरिएको छ। उहाँहरूले पर्यटन सम्बन्धी कविता वाचन गर्नुहुन्छ। पर्यटन आजको के अरे पर्यावरण आजको वैश्विक एउटा समस्या छ। विश्वभरि नै पर्यावरणबारे चिन्तन छ। पृथ्वीको अवस्था, जलवायुको अवस्था, हिमालमा हिउँ पग्लिरहेको अवस्था, यी जुन छन्, वन विनाश अनि नदीहरूमा प्रदूषण, यी बारेमा सम्बन्धित रचनाहरू, बडो मार्मिक रचनाहरू आउनेछन् भन्ने विश्वास गरेको छु।
हाम्रो यो संस्थालाई पनि महत्त्व दिएर यहाँहरू सम्पूर्ण देश विदेशबाट पाउनुहुने अब निर्देशन गरेर अगाडि बढाइदिनु हुनको निमित्त पनि हामी यहाँ यो
नमस्कार। नमस्कार।
गर्दै हुनुहुन्थ्यो कुराहरू र साहित्यिक रचनाहरूको निमित्त पर्सि 18 गते।
त्यो हो, तर बुद्ध मङ्गल ताल त जानु पर्यो नि।
हाम्रो बर्दघाट नगरपालिका प्रज्ञा प्रतिष्ठानद्वारा आयोजित आजको यस कार्यक्रम बुद्ध मङ्गल तालमा
प्रतिष्ठानका टिम लगायत चाहिँ देश विदेशबाट आउनुभएका कलाप्रेमी, साहित्यप्रेमी आदरणीय व्यक्तित्वहरूलाई यस त्रिनेत्र आध्यात्मिक चिन्तन केन्द्र त्रिनेश्वर धामको तर्फदेखि मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। जुन यो प्राङ्गणलाई छानेर यहाँहरू टेकिदिनु भयो, आइदिनु भयो, यहाँहरूको पत्रकार समूह लगायत सम्पूर्णलाई हामी त्रिनेत्र अध्यात्म चिन्तन केन्द्र त्रिनेश्वर धामको तर्फदेखि मुरी मुरी धन्यवाद। साथै यहाँहरूले चिताएका आँटेका कुराहरू पुरा गरून् महादेवले भन्ने पनि हामी चाहिँ आशा र भरोसामा यहाँहरूलाई पुनः धन्यवाद दिन चाहन्छौँ।